हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। आज 9210 जनाको PCR परीक्षण गरिएकोमा 1948 जनामा संक्रमण पुष्टि। पश्चिमी वायुको प्रभावले वर्षा र हिमपातको सम्भावना। नेपाल इन्जिनियरिङ कलेजका तत्कालीन अध्यक्ष लम्बोदर नेउपाने पक्राउ। दिपक मनाङेकी श्रीमती हेटौंडाबाट पक्राउ। र मानवाधिकार आयोगद्वारा बर्दिवास घटनाको अनुसन्धान सुरु। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर 1948 जना कोरोना संक्रमित थपिएका छन्। यो सहित कुल संक्रमितको संख्या 2,26,026 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 3140 जना संक्रमण मुक्त भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 2,07,998 पुगेको छ। आज देशभर 16,639 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। आज देशभर 28 जना संक्रमितको मृत्यु भएको छ। अहिलेसम्म 1389 जना संक्रमितको मृत्यु भइसकेको छ। पछिल्लो 24 घण्टामा 9210 जनाको PCR परीक्षण भएको छ। पश्चिमी वायुको प्रभावले बुधबार देशभर आंशिकदेखि पूर्ण बदली रही केही स्थानमा हल्का वर्षा र हिमपात हुने भएको छ। पश्चिमी वायुको प्रभावले बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपात हुनुका साथै सुदूरपश्चिम र कर्णाली प्रदेशका एक वा दुई स्थानमा हल्का वर्षाको सम्भावना छ। उक्त प्रणालीको प्रभावले बिहिबार बेलुकासम्म देशका अधिकांश स्थानमा आंशिकदेखि पूर्ण बदली हुनुका साथै उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हिमपात समेत सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागका मौसमविद समीर श्रेष्ठले बताउनुभयो। बिहिबार रातिदेखि मौसममा क्रमिक सुधार हुँदै जानेछ, मौसमविद श्रेष्ठले भन्नुभयो। पश्चिमी वायुको प्रभावसँगै देशभर चिसो बढेको छ। बुधबार राति प्रदेश नम्बर 1 बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा सामान्य बदली रही देशका अन्य भूभागमा आंशिक बदलीको सम्भावना रहेको बताउनु भएको छ। मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरणअनुसार बुधबार काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 5.6 डिग्री र अधिकतम तापक्रम 20.0 डिग्री सेल्सियस छ। यस्तै बुधबार सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम 0.8 डिग्री र सबैभन्दा धेरै सिमाराको न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस छ। नेपाल इन्जिनियरिङ कलेजका तत्कालीन अध्यक्ष लम्बोदर नेउपाने पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बुधबार दिउँसो उनलाई काठमाडौँबाट पक्राउ गरेको हो। उनी विरुद्ध नेपाल इन्जिनियरिङ कलेजले प्रहरीमा उजुरी दिएको थियो। उनी विरुद्ध 3 करोड 71 लाख रुपियाँ ठगीको आरोप रहेको सीआईबीका निर्देशक डीआईजी सहकुल थापाले जानकारी दिए। नेउपानेले नेपाल इन्जिनियरिङ कलेजमा 2056 असार 18 देखि 2057 मक्सिर 7 गतेसम्म पहिलो कार्यकाल र 2070 मक्सिर 23 देखि 2075 असोज 15 सम्ममा दोस्रो कार्यकालमा अध्यक्ष रहेका थिए। उनी अध्यक्ष भएका बेला कलेजको बिरुजु 23 करोड 10 लाख 23,443 रुपियाँ देखिएको छ। उनको नाममा मात्र 3 करोड 71 लाख 53,650 रुपियाँ बिगो कायम भएको छ। 2 वर्षअघि नेउपानेसँग 78 लाख रुपियाँ घुस लिएको प्रमाण सार्वजनिक भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त राजनारायण पाठकले पद छोड्नु भएको थियो। प्रहरीले गण्डकी प्रदेशका सांसद राजीव गुरुङतर्फ दिपक मनाङेकी श्रीमती दिक्छेनलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरमा उजुरी दिन गएका बेला उनलाई पक्राउ गरिएको हो। मकवानपुरका एसपी सुशील सिंह राठौडका अनुसार जिल्ला प्रहरी कार्यालय कास्कीले पठाएको फरार सूचीको पत्र अनुसार उनलाई पक्राउ गरिएको हो। उहाँ अरू कुनै विषयको उजुरी लिएर आउनु भएको थियो। त्यसक्रममा उहाँ फरार सूचीमा भएको थाहा पाएपछि पक्राउ गरेका हौँ, राठौडले भन्नुभयो। उनी लामो समयदेखि हेटौँडा 12 रहेको माइतीमा बस्दै आएकी थिइन्। उनलाई कास्कीमा पठाउने तयारी गरिएको एसपी राठौडले बताए।
र राष्ट्रिय मानव अधिकार आयोगले महोत्तरीको बर्दिवासमा बालिकाको हत्यापछि उत्पन्न परिस्थितिबारे अनुसन्धान सुरु गरेको छ। बर्दिवास नगरपालिकाकी 6 वर्षीय बालिका गुलाब शाह खातुनको हत्यापछि पक्राउ परेका आरोपितलाई कानुनी कारबाहीको माग गर्दै आफन्त तथा स्थानीयहरूले गरेको आगजनी तथा प्रदर्शनका क्रममा एकजनाको मृत्यु भएको थियो। आयोगको प्रदेश नम्बर 2 कार्यालय जनकपुरबाट घटनाको स्थलगत अनुगमन भइरहेको प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जानकारी दिए। प्रहरीले चलाएको गोली लागि मंगलबार बर्दिवास नगरपालिकाका सञ्जय भनिने बुद्धिराज नेउपानेको मृत्यु भएको थियो। आयोगले महिला तथा बालबालिकामाथि हुने हिंसात्मक घटना बढिरहेको भन्दै नागरिकको बाँच्न पाउने अधिकारको रक्षा गर्न सुरक्षा निकाय तथा नागरिक सतर्क सचेत हुनुपर्ने बताएको छ। हिंसात्मक घटनामा संलग्न हुनेलाई कानुन बमोजिम कारबाही गर्न, कानुन हातमा लिन खोज्नेलाई कानुनी प्रक्रियाबाट नियन्त्रणमा लिन, व्यक्तिको ज्यान जाने गरी बल प्रयोग नगर्न पनि आयोगले आग्रह गरेको छ। यस्तै घटनाको निष्पक्ष छानबिन गरी घटनामा संलग्नहरूलाई कानुनी दायरामा ल्याउन र मृतक तथा पीडितहरूलाई आवश्यक क्षतिपूर्ति उपलब्ध गराउन आयोगले सरकारलाई आग्रह गरेको छ। कुनै पनि आपराधिक घटनामा कानुन बमोजिम कारबाही गर्ने कार्यमा नेपाल प्रहरीलाई सहयोग पुर्याउन, प्रदर्शनका क्रममा संयमता अपनाई विरोध प्रदर्शनलाई शान्तिपूर्ण बनाउन आयोगले प्रदर्शनकारीलाई आग्रह गरेको छ। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। आज 9210 जनाको PCR परीक्षण गरिएकोमा 1948 जनामा संक्रमण पुष्टि। पश्चिमी वायुको प्रभावले वर्षा र हिमपातको सम्भावना। नेपाल इन्जिनियरिङ कलेजका तत्कालीन अध्यक्ष लम्बोदर नेउपाने पक्राउ। दिपक मनाङेकी श्रीमती हेटौंडाबाट पक्राउ। र मानवाधिकार आयोगद्वारा बर्दिवास घटनाको अनुसन्धान सुरु। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।